कमल दाई, लु घरमै हुनुहुन्छ?
हजुर हजुर,
ए लु, हामी त फेरि पनि आयौँ, आउनुहोस् न यता।
हेलो, धन्यवाद।
के छ यसो बुझौँ, यो आमै बाबैको बाजे बज्यैको हालत खबर के छ भनेर बुझ्न आएको।
धन्यवाद आउनुभयो, राम्रै छ अहिलेसम्म चाहिँ।
के छ उहाँको अवस्था, उहाँहरूको अवस्था के छ अहिले? ठिकै हुनुहुन्छ?
अलिक सुधार भएको छ अस्तिभन्दा बिमार।
दबाई पानी खाइराख्नु भएको छ?
हजुर हजुर,
जे होस् त्यो बार्ने चिजहरू सबै भइरहेछ।
बारिरहेको छ।
हामी आज फेरि आयौँ।
बाजे बज्यै घरै हुनुहुन्छ?
हजुर, घरमै।
लु जाउँ न त,
जाउँ न, जाउँ
त्यतै जाउँ त ल।
जाउँ न त।
जाउँ न।
हाम्रो यो तेस्रो भेट नि दाजु,
के छ
हजुर हजुर
पहिलो भेटमा तपाईँ हाम्रो भेट भएन, यो आज तेस्रो भेट छ।
हजुर हजुर हजुर
सेकेन्ड भेटमा पनि हाम्रो भेट भयो। आज पनि थोरै सहयोगदाताहरूले थोरै सहयोग पठाउनु भएको छ र सहयोग लिएर आएको छौँ हामी।
हजुर।
अनि भनेपछि अब के छ दाजु अहिले यो आवश्यक पर्ने चिजहरू, आवश्यकता के के आवश्यकता छ कि यता स्थानीय बासिन्दाहरूसँग, स्थानीय सरकारसँग, यहाँको वडासँग के कुरा भएको छ दाजु अहिले?
खोइ अहिले यता स्थानीयले चाहिँ केही चासो ल्याएको छैन है।
वडाले?
वडाले पनि कसैले
अब अहिले तत्काल उहाँहरूलाई के गर्नुपर्छ जस्तो लाग्छ दाजु?
अहिले उहाँहरूको लागि चाहिँ विचार गरेको एउटा टोयलेट बनाइदिने, अनि यो डेरालाई पुरानो के भयो यसलाई चाहिँ भनौँ ओइलिङ गर्दा नहुने भयो, यो पुरै रिटर्न गर्नु पर्यो, अर्को नयाँ सिर्जना भन्नु मेरो योजना गरेको छु।
जस यसलाई चाहिँ खारेज गरेर नयाँ बनाउनु पर्यो
परिमाण।
हजुर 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 हजुर।
होइन? नयाँ बनाउनु पर्यो। जाउँ न भित्र के कस्तो छ हेरौँ। अब यो बनाउँदा चाहिँ कसरी बनाउन सकिन्छ लु अलिकति यसको एउटा परिकल्पना गरौँ त।
यसलाई यो आपतमा परेको हुनाले यो एकदम सानो
ए
ए बुवा नमस्कार,
नमस्कार नमस्कार।
बाजे
सानो
आराम गर्दै हुनुहुन्छ?
हजुर
आराम सन्चै हुनुहुन्छ?
ए हुनुहुँदो रहेछ।
सन्चै छ।
यो चाहिँ बाजेहरूले आफैले बनाउनु भएको कि के?
होइन, मैले बनाइदिएको आपतमा क्या, यो एकै दिनमा बनाइदिएको हुनाले यो एकदम सानो
हजुर।
हजुर
सानो, त्यही पनि अब बुढाबुढी मान्छेले हुन्छ होला भनेर मैले चाहिँ हतारमा बनाइयो। अनि यो साँघुरो भएर अस्तिदेखि मैले काकालाई भनिरहेको छु कि अब अर्को बनाउनुपर्छ काका, अब के अरे अलिकति जाँड पनि पकाउनु भनेर मैले जाँड पनि पकाउनु लागेको छु।
हजुर,
होइन, पकाउनु भएन काका?
हजुर आज पकाएर
अँ,
उठ्न सक्नुहुन्छ?
सकिन्छ किन सकिन्छ।
लु आउनु, अब हामी फेरि आयौँ तपाईँलाई भेट्न होइन? अनि के छ यो, अब यो घर के छ अर्को बनाउनु पाए हुन्थ्यो भन्ने लागेको छ?
हजुर
घर अर्को बनाउनु पाए बनाइदिए हुन्थ्यो भन्ने छ तपाईँलाई?
हजुर,
यो अलिक योभन्दा अलिक ठुलो, यसलाई अलिक भत्काएर लु भन्नु त अब के के गर्नुपर्छ तपाईँलाई यो भन्नु।
ठुलो के भन्नु खोइ अब के यो चलाब भत्काएर अर्को बनाउनु त सुरु गरेको छु, हेर्दैछ यताउता।
यो बनाइदिनु पाए हुन्थ्यो भन्ने छ तपाईँलाई?
हजुर हजुर
टोयलेट पनि राम्रो रहन्छ, शौच पाइखाना पनि बनाइदिनु पर्ने रहेछ
हजुर,
टोइलेट चाहिँ कस्तो छ तपाईँको?
होइन त?
होइन त दुःख दुःखै छ नै,
दुःख टोयलेट के छ अनि त्यो दिसा पिसा गर्दाखेरि गनाउँदैन?
दुःख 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 भन्दा दुःख छ नि।
त्यस्तो गनाएको छैन?
गनाएको छैन अहिलेसम्म।
त्यो डाइरेक्ट नाक मुखमा आउँदा नि गनाएन?
ठिक छ, हामी त्यो पनि हेर्छौँ। अब त उहाँले देखाइदिनुहुन्छ दाइले होइन। ठिक छ, हामी तपाईँको टोइलेट हेर्छौँ होइन।
लु
ल जाउँ त, जाउँ जाउँ जाउँ।
हिँड्नु दाजु, लु हेरौँ त उता, उता हेरौँ कि अब कहाँ
त्यही त्यो टोइलेट चाहिँ हेरौँ न कस्तो रहेछ।
हजुर हुन्छ।
कहाँ के कसो छ, कता के के गर्ने।
तैँले त हेरिसक्नु छैन नि हौ, के गर्नु र, भइरहेको छ नि, भइरहेको छ नि,
कहाँ बनाइदिनु भएको छ टोइलेट? ओहो, टोइलेट धेरै यहाँ टोइलेट यहाँ रहेछन्।
भइरहेको छ नि, हेर्नुहोस् न, यस्तो भइरहेको छ, यस्तो हालत छ। त्यहाँ गइसक्नु छैन गनाएर के यो सिँगी फिरको
यो ढोका चाहिँ कतापट्टिबाट देखाइदिनु न। हजुर,
यो त अनि गइसक्नु त रहेनछ।
फरेको चाल छ, त्यता त खप्नु हुँदैन।
टोइलेट
भित्र गुदी नदेखाउनु,
बुढाबुढीको टोइलेट यो त देखाउनु पो पर्छ त। कताबाट ढोका?
यो होला है, यही
गुदी नदेखाउनु, गुदी नदेखाउनु।
ए ल,
ढोके यो यी यसो गरेर पनि ए
भिरा ढुकिरहेछ अनि रोग।
उहाँहरूको
यहाँ रोग हुन्छ हौ, यो त हामीलाई
होइन यस्तो ठाउँमा कसरी बस्छ त? यहाँ युज पनि गर्दैन जस्तो
गर्छ यी हो।
हो।
हजुर, बुढी मान्छे यसरी बस्नु हुँदैन नि त, यसरी बस्नुपर्छ, यसरी यसरी गर्ने हो नि त, यसरी
ए अँ, ए बिचरा,
यसो गरेर दिशा गर्ने हो। यहाँ अनि यहाँ यो भाटा फराक फराक छ नि त,
ए अँ,
खुट्टा अलिक मजाले हुँदैन क्या
अनि त्यो
अनि खुट्टा अलि उता चिप्लिन्छ होला त।
दाजु?
टुक्रो बस्नु हुँदैन।
बजेको
हजुर
भनेपछि टोयलेट त अर्को खालको पेन्ट पो ल्याउनु पर्छ।
हजुर, त्यो यसरी यसरी बस्नु हुँदैन है, यसरी बस्नु हुँदैन, पुरा यसो गरेर उठी उठिने हो त।
होइन यस्तो दाइ, यो टोइलेट अलिक अप्ठ्यारो ठाउँमा पनि लाग्यो होइन।
अलिक साह्रो
त्यही भनेर मैले चाहिँ त्यसलाई उता लगेर यसलाई चाहिँ यता सारिदिनु खोजेको मैले
कतातिर यो अब तपाईँको जग्गा हो यो होइन?
टोइलेट।
ए यहाँनिर?
टोइलेटलाई। हजुर हजुर, यसमा त्यो गरेको है मैले।
हजुर अँ, ए यहाँनिर होइन।
हजुर हजुर, यता बनाइदिएर
अब टोइलेट त्यसले कसरी बनाउनुपर्छ लु यसो परिकल्पना गरौँ त दाइ।
के छ तपाईँको, कस्तो टोइलेट चाहिँ यहाँ यसो बनाउन सकिएला?
अब यहाँ चाहिँ मैले यो टोइलेटलाई चाहिँ एउटा त्यो कुर्सीमाथि बसेर दिशा गर्ने हुन्छ नि त्यो कुर्सी हो, त्यो खालको चाहिँ एउटा केही भएदेखि यसरी अलिक फराकिलो।
आमैलाई बस्नु मिल्दैन रहेछ होइन, यो अलिकति मासतिर सार्नु पऱ्यो होइन।
हजुर हजुर हजुर, भर्खरहरूलाई चाहिँ बरु यो खाल्टा योदेखि माथिबाट खाल्टा
भलखाँडो चाहिँ कता राख्ने?
त्यही खाल्टोमा गरेर पाइप हाल्दा पनि
बनाइदिएर, हजुर हजुर, यहाँ बस्ने ठाउँ चाहिँ यता बनाइदिएर अनि यो घरलाई उता सारिदियो।
बस्ने चाहिँ यता बनाइदिनु। घरलाई अलिक उता सार्नु पऱ्यो, उता सार्नु पऱ्यो।
हजुर, भन्नु खोजेको मैले।
हो लु राम्रो इस्टामेट, राम्रो इस्टामेट।
किनभने अब दुई दिन बाँच्ने जसोमा त सजिलो सुविधा होइन होस् न।
हो
अब उहाँहरूले के अरे अब गुण भन्ने कुरो अरूले देख्नु होइन, आफ्नो आत्माले देख्नु पर्ने कुरा आउँछ होइन, भन्नु खोजेको मैले चाहिँ है।
हो हो हो।
होइन, हामीलाई अलिकति सहयोग प्राप्त भएको छ कि बुवा आमालाई दिनु केमा गाह्रो छ भनेर भन्नुभएको छ।
हजुर
अब के छ अब सबैभन्दा इम्पोर्टेन्ट अब त हामीले देख्दा चाहिँ टोइलेट देख्यो, के छ त्यो पैसा हामीले टोइलेट बनाइदिँदा होला कि कसो होला,
हजुर हजुर हजुर,
घर र टोइलेट बनाइँदा होला नि त।
के भन्नुहुन्छ?
तपाईँको पैसा दिनु होइन, यो सामग्री किनेर बरु यता जनको लागि म पनि अब जुटाउने कोसिस गर्छु। हजुरहरूले सामान ल्याइदिएर बनाइदिने कोसिस चाहिँ गरौँ बरु।
हो ल लु त्यसै गरौँ।
यो पैसा दिएर।
त्यही त, पैसा नपुगे बरु श्रमदान गरेर पनि
हजुर हजुर हजुर
पैसा नपुगेको खण्डमा बरु तपाईँ हामी बरु म्यानेज गरेर होइन, हिसाब गरेर अब जे पनि सात सय बरु साथीहरूसँग मागेर पनि उहाँहरूलाई अब एउटा घर र टोइलेटको चाहिँ व्यवस्था गरिदिउँ।
हजुर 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 हजुर
अब त्यो क्यास आएको क्यास चाहिँ उहाँलाई नदिउँ भन्ने तपाईँ
हजुर हजुर हजुर, क्यास दिए पनि काम छैन आखिरीमा,
हो।
काम नभएपछि बरु आफैले।
मतलब उनीहरूको क्यास चाहिँ उहाँहरूकै लागि प्रयोग हुने हो, मतलब नदिउँ भनेको होइन, मतलब हातमा चाहिँ दियो भने उहाँले त्यतिकै दुरुपयोग हुनसक्छ, हराउन सक्छ होइन।
हजुर, हात। हजुर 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 हजुर
बरु घर बनाइदियो भने, टोइलेट बनाइदियो भने स्वच्छ सफा वातावरण हुन्छ, राम्रोसँग उहाँहरूलाई सहज हुन्छ भन्ने हो नि त होइन तपाईँको।
हजुर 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 हजुर, मेरो भनाइ
लु अब यो घरको अलिकति इस्टामेट बताउनु त, कस्तो खालको बनाउन चाहनुभयो, बनाउँदा राम्रो हुन्छ लु दाजु?
यो ठ्याक्कै मेरो विचारले चाहिँ यो जुन छ नि यो मेरो भइरहेको
किचन कता बनाउँदा राम्रो हुन्छ?
हजुर अँ।
एकचोटि यस्तै बनाइदिनु खोजेको मैले चाहिँ है, कस्तो होला?
हो एउटा अलिकति एउटा भात पकाइ खाने किचन जस्तो, अनि एउटा सुतबस गर्ने होइन त।
हजुर हजुर हजुर, जाउँ त मेरो हेरौँ त पहिला, त्यहाँबाट चाहिँ मैले चाहिँ त्यही अनुमान गरेको।
ए हुन्छ,
अब किनभने अब थोरै खर्चमा चाहिँ सबै कुरो काम हो।
यहाँ अलिकति अलिक वर सार्नुपर्छ, यहाँसम्म सार्नुपर्छ, त्यो भने टोइलेटदेखि अलिक टाढो पनि रहन्छ होइन।
यहाँसम्म ल्याउनु पर्छ कि। हजुर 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 हजुर, त्यसलाई यता तानिदिएपछि उता पनि सम्ममा रहन्छ टोइलेट होइन।
लु हो लु ल राम्रो
तपाईँको घर कस्तो रहेछ हेरौँ अनि त्यही अनुसार
हजुर, मैले चाहिँ यस्तै हिसाबले गरिदिएको छु है। मैले मनले चाहिँ अब साथीभाइले त अब अरू यहाँको साथीहरूले चाहिँ कस्तो के भन्छ, अब मेरै कुरो सुनवाई हुन्छ भन्ने कुरो मलाई अब होइन।
अब जग्गादाता त हजुर हो, अहिलेसम्म शरण हजुरले नै दिनुभएको छ, तपाईँको कुरा त नकार्नु
हजुर हजुर
हजुरले व्यवस्थापन गर्न हजुरको हक बन्छ होइन।
पर्ने हो।
हजुर
अब तपाईँले यसमा अब हामी सबैको पनि चित्त बुझ्ने गरी तपाईँले चाहिँ प्रस्ताव ल्याउनु भएको छ।
हजुर,
अब यसमा त नमान्ने कुरै हुँदैन नि तपाईँको।
यस्तो खालको स्ट्यान्डर्ड गरिदिनु खोजेको मैले चाहिँ हेर्नुहोस्, यस्तो खालको नि ठ्याक्कै यत्रै हो भने यो
ए
ए दुईवटा कोठा हुने गरी
कोठामा। हजुर हजुर हजुर, अनि ग्यास चुल्हा यस्तोमा राख्छ भने आगोको चुल्हा ऊ पर राखिदिन्छौँ, त्यसो भएपछि ग्यासलाई ओभर परेन
हो ल हो
हो
होइन र
हो
हो,
भन्नु खोजेको है। हजुर कस्तो?
यो चाहिँ तपाईँको कटेरा कि तपाईँ बस्ने पनि यति हो तपाईँको
हजुर मेरो यो होइन,
खेतीपातीको लागि
खेतीपाती
खेतीपातीको लागि चाहिँ
मेरो खेतीपातीको लागि चाहिँ बस्छु।
गर्दाखेरि बस्नुहुने होइन?
घर त यहाँ माथि?
बिजुली चाहिँ छ कि छैन तपाईँकोमा?
बिजुली माथिबाट ल्याएको थिएँ मैले, काटिदिएँ म नबस्ने भएर।
ए
अब यहाँ बिजुलीको पोल आयो भने आफै मिटर राख्नु पऱ्यो भन्ने विचार चाहिँ गरेको, कोसिस त्यो गरेको छु।
ए यहाँ बाआमैलाई चाहिँ बिजुली छन् कि छैन?
छ माथिबाट मागिदिएको छु मैले,
ए
लु अति राम्रो इस्टामेट होइन।
मागिदिएको छु, चलाइरहेको छ। ल हजुर हजुर
दुईवटा कोठा बनाइदिने, एउटामा किचन हुन्छ, एउटामा बस्छ आउने जाने। ल यतिको भएपछि लु राम्रो,
हजुर हजुर हजुर, यति लामै बनाइदिने मैले चाहिँ स्टाम्प गरेको छु है। कस्तो हजुरहरूलाई कस्तो लाग्छ होइन, अब मेरो मात्रै चोइसले पनि हुँदैन।
लु राम्रो होइन, एकदम well done, well done, well done.
होइन, बुढाबुढीलाई उहाँहरू बाँचुन्जेल कसरी अलिकति सुविधा दिन सकिन्छ भन्ने त हो होइन?
हजुर हजुर हजुर, यतिको बनायो भने यतिको चाङमाथि के के राखन धार्न राख्नु मिल्छ, मुनि एउटा मान्छे बसिन्छ होइन।
हो हो।
उहाँहरूको त्यो पोको पत्याउरा त अहिले त मान्छे बस्ने ठाउँमा त्यहीँ छ, सुत्ने ठाउँमा त्यहीँ छ, सबै कुरो त्यहीँ छ, हैरान भएर सर्प आउँछ नि पोहोरको साल यत्रो सर्प बुढी मान्छेले के जाति झिक्नु गएको रहेछ नि, त्यहीँमा हातमाथि ठुलो कुदेछ र आमामा सानो आपत बनाएको।
त्यता सर्पहरू आउँछै आउँदैन है? ए धन्न
अनि
धन्न के भएन।
टोकेन होइन?
हजुर त्यो भएर मैले चाहिँ यसपालि चाहिँ यस्तो टाढोवाला चाहिँ बनाइदिनु पऱ्यो, एकैचोटि यत्रै बनाइदिनु पऱ्यो भन्ने चाहिँ इस्टाब्लिस गरेको। तर त्यो अब यहाँ माथिको मेरो भतिजो पर्छ होइन, ऊ भन्छ अब अलिक मेरो र उसको बा के अरे आत्मा मिलेको छैन क्या ऊ।
सल्लाहमा हुनुहुन्छ तपाईँ त?
हजुर सल्लाह त हाम्रो मिल्छ तर अलिकति फरक पर्दैछ क्या। ऊ के भन्छ,
विचार सोचाइमा फरक आयो।
उहाँ चाहिँ के भन्नुहुन्छ
हजुर
उहाँ चाहिँ के भन्नुहुन्छ?
सुनौँ न।
उहाँको चाहिँ के भनाइ छ भने अब अलिक उहाँहरूकै दाजुभाइहरू नै खोजेर बनाइदिनु लाउने भन्ने खालको इस्टाब्लिस गर्नु खोज्छ ऊ चाहिँ। अनि अब पैसा पनि एउटा कुरो भनेमा चाहिँ मिलेको हाम्रो, पैसा बुढाबुढीले नदिनु, अब के अरे हामीले पैसा चाहिँ सदुपयोग गरेर चाहिँ उसलाई बस्ने बास र टोइलेटको चाहिँ व्यवस्था गरिदिनुपर्छ भन्ने कुरो चाहिँ गरेको। ऊ के भन्छ, पैसा ब्याङ्कमा राख्दाखेरि कि मेरोमा कि अर्कै मान्छेकोमा राखिदिनुपर्छ, बुढाबुढीकोमा राख्नु हुँदैन भन्यो क्या। त्यो भएपछि अनि अलिक हाम्रो भिन्नता परेर अहिले त्यति साह्रो हाम्रो म सोधेको पनि छुइनँ।
ए
आज मैले पर एउटा बलो काटेँ, यस्तो एउटा बलो काटिरहेको छु। अब कुन दिन हुन्छ त्यो काटिराखेँ भने केटाहरूलाई बोकाएर ल्याउनुलाई हुन्छ भनेर काटिराखेर आएको छु आज मैले।
धुरी हाल्नलाई?
अनि धुरी भन्दा यस्तै बलो यो, हजुर हजुर हजुर, यो तिनवटा बलो अलिक ठुल्ठुलो लगायो भने यसरी चाङ बनाइदिएर यहाँ माथि सामान राख्नुलाई ठाउँ बनाइदिउँ भन्नु खोजेँ।
बलो चराको लागि सजिलो सजिलो हुन्छ। ए भनेपछि तपाईँको भतिजाको कुरा चाहिँ कि चाहिँ उहाँको नाममा खाता खोल्नु पऱ्यो कि त तपाईँको नाममा खाता खोल्नु पऱ्यो?
र हजुर मेरोमा चाहिँ होइन दाजुभाइको भन्दैछ क्या। दाजुभाइ भनेको अब उसको दाजुभाइको खोज्नु जाने कहाँलाई हो, को दाजुभाइ बसिदिने हो, त्यो कुरो अलिक अलिक फरक पऱ्यो क्या मलाई चाहिँ।
ए होइन, तपाईँको कुरा पनि ठिकै हो। अहिले सबैभन्दा पहिला चाहिँ आवश्यकता भनेको त उहाँलाई बस्ने ठाउँ र टोइलेट त हो।
हजुर बस्ने टोइलेट छ, टोइलेट र बस्ने ठाउँ भइसकेपछि पछाडिबाट रहेको पैसा भनेको उसकै अब आखिरी वृद्ध छ, भत्ता छ, भत्ता लिने ठाउँमै ब्याङ्कमै उसको चाहिँ भनौँ खाता खोलिदियो भने भइगयो नि होइन र
सामाजिक सुरक्षा भत्ता आइराखेकै छ, खाता खोलिदिनु। हो, सही सही,
सही कुरा
भन्नु चाहिँ खोजेको मैले चाहिँ।
सही हो, सही, एकदम
किन कसैले पनि बुढाबुढी भयो अब यतिखेर उनीहरूलाई चाहिँ भनौँ हामी जस्तोले अलिकति सहयोग गऱ्यौँ न, बुद्धि पुऱ्यायौँ न भने त उनीहरूले त के छ र, भेटे खाइदिने हो, नभेटे भोगे पनि बस्ने हो,
हो हो।
हो।
त्यसो खालको अवस्थामा पुगिसकेको छ।
तर अब भोकै बसिरहनु उहाँहरूले पर्दैन, अब पर्दैन।
होइन पढ्न पर्दैन, तर उनीहरूको मनमा चाहिँ त्यस्तो खालको स्थिति भइसक्यो नि त।
हो,
होइन, त्यहाँ दाल चामल सक्यो भने हामीलाई जानकारी दिनु होला होइन।
जानकारी दिनु होला, हामी छँदैछौँ।
हजुर हुन्छ हुन्छ
हामी एक दुई बोरा चामल जुटाउने कोसिस अब हामीले अघि पछि गरिरहेछौँ,
हजुर
होइन, हाम्रो त्यति हुँदै भएन, साह्रो आपत्ति भयो भने हाम्रो व्यक्तिगत खर्चले भए पनि हामी दाल चामलको व्यवस्था
होइन अब हजुर हजुर
किनकि अब हामीलाई त थाहा छ नि त, हामीले त रियल यहाँको आफ्नो आँखाले देखेछौँ होइन, कतिले भिडियो हेरेर उ गर्नुभएको
हजुर अब लगभग लगभग
ल अब हामी यो काम कहिलेबाट सुरु गरौँ त?
यसो गरौँ न, अब के गरौँ त भन्नको कारण चाहिँ त्यो माथिको भाइलाई पनि सोध्नु भन्थ्यो, त्यो सोधौँ। आइतबारको दिन पारौँ त, म केटाहरूलाई भेला गर्छु।
हो
यो खाँबा
ए जस अब गोलोहरू खाँबोहरू चाहिँ काट्न सुरु कहिलेबाट गर्नुहुन्छ हजुरले?
मैले एउटा बोलो काटेको छु, म एक्लै चाहिँ अलि नसक्ने रहेछु होइन, केटाहरूलाई म कटाउँछु। आज बिहिबार, शुक्रबार, शनिबार, आइतबार अलिक तर ठिकै पनि हुन्छ होला हौ है। शुक्रबारको दिन म यहाँ टाढो केटाहरूलाई कटाइदिन्छु। शनि भोलि दिउँसोखेरि शुक्रबार शनिबार आइतबारको दिन त्यसो गरौँ त आइतबारको दिन
शुक्रबार त भोलि हो,
जस हामी
है त, बिहानै।
हामी सम्पर्कमा बसौँ कि तपाईँहरू
हजुर
एक
यहाँ रेडी भए
हजुर सकिन्छ सकिन्छ
हप्ताभित्र हामी यो काम पुरा गर्न सक्छौँ नि। ल
हामी आजै एस्टिमेट गरौँ के के सामान चाहिने
सकिन्छ सकिन्छ। एउटा तपाईँको टोइलेटको चाहिँ अलिक सकिँदैन बा के हो, खाल्टा खन्नु पऱ्यो, त्यो निकै लन्ठा हुन्छ, के गर्ने त्यो घर बनाइसकेर अनि सुरु गरिदिने क्या हो टोइलेट चाहिँ।
हुन्छ, तपाईँहरू जे भन्नुहुन्छ
हो त्यसै गरौँ न।
किनभने अब एकैचोटि त त्यो अब के अरे ढुङ्गा र माटो अनि
जस त्यसलाई पनि योजनामा राखौँ दाइ होइन।
हजुर हजुर हजुर
टोयलेट त अनिवार्य चाहियो नि त।
हजुर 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 अहिले हालमा त्यो डेरा के अरे सकिदिउँ, सकेर लगातार अनि अब त्यो खाल्टा खन्नु त अब जो कोही अब पसेर गरिराख्नु सकिँदैन,
टोइलेट शब्द सबसे अनिवार्य चिज।
सकिँदैन,
बरु 10-20 रुपियाँ कसैलाई दिएर खाल्टा चाहिँ खनिदियो भाइ होइन, जेलाई दिएर होइन र
जेलाई दिएर गरौँ न, जेलाई दिएरै गरौँ न।
त्यहाँ ढुङ्गा त छैन नि, माटो माटो हो नि
भन्छु म त। माटोबाट छ, माटोबाट छ, माटोबाट माटोबाट छ।
त्यहाँ गर्ने।
त्यसलाई इस्टामेट चाहिँ कसरी तलबाट वाल गाह्रो निकालेर निम्ताइदिने कि?
अहिले इस्टिमेट गरौँला, त्यसको
अहिले गरौँला
हजुर
हामी कसरी गर्ने भन्ने त्यसको नि
त्यसलाई होइन।
जस
हजुर
बनाऊँ।
मोटामोटी अब हामीले एउटा घर र टोयलेटको परिकल्पना गरिसक्यौँ। अब यसलाई एस्टिमेट गरौँ न के के लाग्छ होइन,
अब
हजुर हजुर
एकदम श्रमदानबाट।
त्यसपछि बजेट कति लाग्दो रहेछ हामी यो भिडियो मार्फतै हामी भन्छौँ होइन, कति लाग्दो रहेछ, हामीसँग कति छ, त्यसलाई नपुग्ने हो कि अब बढी भयो भने के गर्ने, नपुग्यो भने के गर्ने, त्यसको सल्लाह गरौँला।
हजुर हुन्छ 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 हजुर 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 हुन्छ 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 हुन्छ
ओके ल,
ल दाजु,
हुन्छ।